वीरगन्जको सिर्सियस्थित सुख्खा बन्दरगाह ड्राइपोर्टमा बुधबार राति कन्टेनर सार्ने मेसिनमा आगलागी हुँदा झण्डै 4 करोड बराबरको क्षति भएको छ। ड्राइपोर्टमा रहेको कन्टेनर लोड अनलोड गर्ने NC ०२०(०१४९ नम्बरको हाई रिचस्टेकर मेसिनमा आगलागी भएको हो। नेपाल इन्टरमोडल यातायात विकास समितिको ड्राइपोर्ट स्थित हिमालयन टर्मिनल प्रालीले ठेक्कामा लिएर सञ्चालन गर्दै आएको छ। हाइवे रोड लाइन प्रालीबाट हिमालयन टर्मिनल प्रालीले भाडामा लिएको हाई रिचस्टेकर मेसिनमा विद्युतीय सर्ट भएपछि आगलागीमा मेसिन जलेर नष्ट भएको हो। आगलागीबाट झण्डै 4 करोड मूल्य बराबरको क्षति भएको हिमालयन टर्मिनल प्रालीका कार्यकारी अधिकृत विष्णुकान्त चौधरीले बताउनुभयो।
2.25 करोड, 4 करोड के आसपास नेपाल।
भारत सीतामढी घर भएका मेसिनका अपरेटर 31 वर्षीय सुशिल राउत सामान्य घाइते भएका छन्। उनको दायाँ हातमा आगोले पोलेर घाउ भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजन लिम्बूले बताउनुभयो। बुधबार राति करिब 10:30 बजे मेसिनमा लागेको आगो वीरगञ्ज महानगरपालिका र पोखरिया नगरपालिकाको दुईवटा वरुण नियन्त्रण, स्थानीय नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहयोगमा एक घण्टापछि आगो नियन्त्रणमा भएको थियो।